यस माइतीघर मण्डलाबाट त्यस ठाउँमा तपाईँको केबल कार नो, त्यो केबल कार चाहिएको छैन त्यो ठाउँको जनतालाई।
अँ
म आज के भन्न चाहन्छु भने हामी जस्तो युवा चाहिँ तपाईँको अब फेरि बन्दुक बोक्न पनि फेरि तयार छौँ त्यस ठाउँको लागि भनेर म आज यो रोडबाट नै भन्न चाहन्छु।
हजुर
हामीले चाहिँ पहिले बच्चै हामीले देखेदेखि नै हामी चाहिँ त्यसरी नै पूजा गर्ने हो।
हजुर
तलबाट डोरी बाँध्दै बाँध्दै हामीले आफ्नो के भन्छ प्राकृतिक अनुसार हामी पूजा गर्ने जान्छौँ।
हजुर हजुर
अनि त्यो विरोध चाहिँ कसरी भन्दा हामीले विकास चाहिँदैन, हामीलाई चाहिँ सिधै हामी इच्छा हुने जान्छौँ, इच्छा नहुने जाँदैनौँ, सक्ने जान्छन् नसक्ने जाँदैनन्। र केबुल कारको विरोधमा चाहिँ हामीले देउता नागेर जानु हुँदैन भन्ने हाम्रो चाहिँ भनाइ छ।
हजुर।
त्यहाँका स्थानीयलाई नचाहिँदै नचाहिँदै त्यो केबल कार तपाईँको होइन त्यहाँनिर हाल्ने तपाईँको कोसिस गर्यो सरकारले।
अँ
त्यहाँका तपाईँको स्थानीयलाई तपाईँको दमन गरियो।
होइन, पाथिभरा क्षेत्रका जनताहरूले त केबल कार चाहिराखेका छन् भन्छ नि त फेरि।
यो 100% यो झुट हो। तपाईँको पाथिभराका जनताले तपाईँको केबल कार चाहिएको छैन, किनकि त्यस ठाउँमा तपाईँको त्यो धार्मिक स्थल भएको कारणले गर्दाखेरि त्यहाँ तपाईँको केबल कार हाल्नु पनि आवश्यकतै छैन।
अँ
त्यहाँको तपाईँको स्थानीयहरूले विरोध गरेर तपाईँको अस्ति तपाईँको गोलीकाण्ड गरियो, उनीहरूले तपाईँको कतिपय साथीहरूलाई तपाईँको एरेस्ट गरियो।
हजुर
भुइँ मान्छेको तपाईँको आवाज नसुनेको कारणले गर्दाखेरि तपाईँको यो आन्दोलन तपाईँको हामीले नगरेको हो। तपाईँको बाटोमा तपाईँको जान पनि तयारी छ, तर के छ भने त्यहाँका तपाईँको स्थानीयले तपाईँको पाउनुपर्ने तपाईँको अधिकार र तपाईँको त्यस ठाउँको तपाईँको राज्यको विरुद्धमा तपाईँको छ नि होइन, हरेक चिज तपाईँको त्यहाँ भइरहेको छ नि।
हजुर
तपाईँको त्यो जनताले तपाईँको त्यहाँ दमनमा भइरहेको छ।
हजुर
त्यसको लागि चाहिँ तपाईँको के छ भने त्यो जनताले तपाईँको पिटाइ खाएको छ त्यो ठाउँमा। त्यो ठाउँमा तपाईँको बच्चाहरू पढेको ठाउँमा तपाईँको असुल ग्यास हानिएको छ तपाईँको त्यो ठाउँमा।
हामीले तल कान्छी थानदेखि पूजा गर्ने हाम्रो सिस्टम छ।
हजुर
त्यसले गर्दाखेरि हामीलाई केबुल कार जाँदा सिधै माथि जाने सम्बन्ध भएर हामीलाई चाहिँ चाहिँदैन। हाम्रो पुरानो नियम अनुसार तलैबाट पूजा गर्दै जाने भन्ने हाम्रो भनाइ छ अनि गर्ने पनि हामीले त्यो।
हामी त एउटा तपाईँको यो देशको नागरिक हो नि त, तपाईँको यो देशको होइन।
अँ अँ
हामी त जुनै मन्दिरमा जानु पाएन तपाईँको त्यो धार्मिक स्थलमा तपाईँको कसै दलालीले तपाईँको पुँजीवादले तपाईँको अत्याचार हिंसा गर्छ भने हामी वायल यङ इन्डिजिनियस लिग भनेको तपाईँको वायल आदिवासी जनजातिको हितमा काम गर्ने एउटा वायल एउटा स्थापना भएको छ।
अँ
हामी जहाँ जानु पनि तपाईँको तयारी भएको छ।
स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम केबी स्याङसन हो।
हजुर, कहाँदेखि आउनुभयो तपाईँ यति बेला यहाँ?
म ककनी गाउँपालिका वडा नम्बर 5बाट।
हजुर, यति बेला तपाईँहरू विशेष गरी पूर्वको पाथिभरा क्षेत्रमा भइराखेको विवादको विषयलाई लिएर माइती घरमा प्रदर्शन गरिराख्नु भएको छ। के हो तपाईँहरूको खास उद्देश्य, अलिकति स्पष्ट बनाइदिनुहोस् न।
त्यहाँका तपाईँको जनतालाई नचाहँदै नचाहँदै यो सरकारले तपाईँको त्यस ठाउँमा तपाईँको होइन त्यो पुँजीवाद र दलालीवाद लागेर तपाईँको त्यो ठाउँमा तपाईँको सोझा साझा नागरिकलाई तपाईँको दमन गर्ने काम गरियो तपाईँको त्यो ठाउँमा।
हजुर हजुर
त्यसपछि तपाईँको त्यो ठाउँमा म आफू नै तपाईँ पाथिभरा क्षेत्रमा गएको थिएँ।
हजुर।
त्यो ठाउँमा के भयो भन्दाखेरि तपाईँको त्यहाँका स्थानीयलाई नचाहिँदै नचाहिँदै त्यो केबल कार तपाईँको होइन त्यहाँनिर हाल्ने तपाईँको कोसिस गर्यो सरकारले।
अँ
त्यहाँका तपाईँको स्थानीयलाई तपाईँको दमन गरियो।
होइन, पाथिभरा क्षेत्रका जनताहरूले त केबल कार चाहिराखेका छन् भन्छ नि त फेरि।
यो 100% यो झुट हो। तपाईँको पाथिभराका जनताले तपाईँको केबल कार चाहिएको छैन, किनकि त्यस ठाउँमा तपाईँको त्यो धार्मिक स्थल भएको कारणले गर्दाखेरि त्यहाँ तपाईँको केबल कार हाल्नु पनि आवश्यकतै छैन।
अँ
त्यहाँको तपाईँको स्थानीयहरूले विरोध गरेर तपाईँको अस्ति तपाईँको गोलीकाण्ड गरियो, उनीहरूले तपाईँको कतिपय साथीहरूलाई तपाईँको एरेस्ट गरियो।
हजुर
त्यहाँको स्थानीयले नचाहिँदै नचाहिँदा पनि तपाईँको त्यस ठाउँमा तपाईँको केबल कार हाल्न तपाईँको कोसिस गरेको छ यो सरकारलाई। म यो सरकारले के भन्न चाहन्छु भने यो रोडैबाट माइतीघर मण्डला फिफाकियाबाट के भन्न चाहन्छु यो सरकारलाई त्यहाँका तुरुन्तका तुरुन्त तपाईँको त्यो केबल कार खारेज हुनुपर्छ भन्ने चाहिँ म विनम्र तपाईँको अनुरोध गर्दछु सरकारलाई।
अँ हजुर, तपाईँहरू यति बेला खास त सिंहदरबार घेराउ कार्यक्रम भन्ने कार्यक्रमको आयोजना गर्नुभएको थियो, माइती घरबाट अगाडि जान पाउनु भएन नि तपाईँहरू, किन हो?
हामी किन भन्दाखेरि यो शान्तिपूर्ण आन्दोलन हो हाम्रो यो। एउटा के छ भन्दाखेरि हामीले तपाईँको यो देशको सरकारले होइन अत्याचार हिंसा गरेको कारणले गर्दा आज सिंहदरबारको अगाडि तपाईँको हामीले छिर्ने एउटा प्रयास गरेको थियो।
हजुर
तपाईँको हाम्रो एउटा शान्तिपूर्ण आन्दोलन हो। त्यहाँका तपाईँको दुःख पाएका जनताले न्याय पाउनुपर्छ भन्ने चाहिँ मेरो अधिकार पनि हो। तपाईँको म आज राष्ट्रिय मुक्ति क्रान्ति नेपालको तर्फबाट तपाईँले के भन्न चाहन्छु भने म यस तपाईँको जनतालाई यस देश तपाईँको मुगलुङ क्षेत्रमा तपाईँको भइरहेको तपाईँको घटनालाई चाहिँ तत्कालभन्दा तत्काल तपाईँको सरकारले तपाईँको समाधान गर्नुपर्छ भन्ने चाहिँ म विनम्र अनुरोध गर्दछु सरकारलाई।
हजुर, जस्तो कि तपाईँहरू यति बेला तपाईँहरूलाई सरकारले वार्तामा पनि बोलाइराख्नु भएको छ, विशेष गरी केबल कार पक्षधर व्यक्तिहरू र केबल कारका विपक्षका व्यक्तिहरू दुवैलाई सरकारले पटक पटक वार्तामा बस्न आह्वान गरिराखेको छ। तपाईँहरू नो केबल कार समूहका व्यक्तिहरू वार्तामा बस्न चाहनु भएन नि, किन हो यो चाहिँ?
वार्तामा यस्तो छ, तपाईँको देश क्षेत्रमा तपाईँको भइरहेको तपाईँको अत्याचार हिंसालाई तपाईँको होइन यो तपाईँको भुइँ मान्छेको तपाईँको आवाज नसुनेको कारणले गर्दाखेरि तपाईँको यो आन्दोलन तपाईँको हामीले नगरेको हो। तपाईँको बाटोमा तपाईँको जान पनि तयारी छ, तर के छ भने त्यहाँका तपाईँको स्थानीयले तपाईँको पाउनुपर्ने तपाईँको अधिकार र तपाईँको त्यस ठाउँको तपाईँको राज्यको विरुद्धमा तपाईँको छ नि होइन, हरेक चिज तपाईँको त्यहाँ भइरहेको छ नि तपाईँको त्यो जनताले तपाईँको त्यहाँ दमनमा भइरहेको छ।
हजुर हजुर
त्यसको लागि चाहिँ तपाईँको के छ भने त्यो जनताले तपाईँको पिटाइ खाएको छ त्यो ठाउँमा। त्यो ठाउँमा तपाईँको बच्चाहरू पढेको ठाउँमा तपाईँको असुल ग्यास हानिएको छ तपाईँको त्यो ठाउँमा होइन।
हजुर
त्यो ठाउँमा तपाईँको कार्यक्रम तपाईँको सफल भएर तपाईँको गएको क्रममा तपाईँको पुलिस प्रशासनले तपाईँको घर घर बसेर तपाईँको छ नि त्यो ठाउँमा असुल ग्यास प्रहार गरेको छ।
हजुर
त्यस ठाउँमा म यो तपाईँको के भन्न चाहन्छु भने यस माइतीघर मण्डलाबाट त्यस ठाउँमा तपाईँको केबल कार नो, त्यो केबल कार चाहिएको छैन त्यो ठाउँको जनतालाई। म आज के भन्न चाहन्छु भने हामी जस्तो युवा चाहिँ तपाईँको अब फेरि बन्दुक बोक्न पनि फेरि तयार छौँ त्यस ठाउँको लागि भने म आज यो रोडबाट नै भन्न चाहन्छु।
हजुर।
म तपाईँको
जसरी तपाईँहरू जस्ता युवाहरू जागृत रूपमा केबल कारको विरोधमा उहीँ पुगेर पनि पाथिभरा क्षेत्रमै पुगेर पनि विरोध गर्नुभयो, त्यहाँका स्थानीय प्रशासनले के आरोप लगाए पनि यहाँको जनताले केबल कार मागिराखेका छन्, हामी स्थानीय प्रशासनलाई केबल कार चाहिएको छ, तर बाहिरका मान्छेहरू आएर यहाँ हुलुजत गरे, केबल कारको विरोधमा प्रदर्शन गरे, यहाँनिर चाहिँ हामीलाई असहज परिस्थिति सिर्जना गरियो भनेर मुकुमलुङ क्षेत्रका जो जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूले त्यो आरोप लगाइराख्नु भएको छ नि, तपाईँहरूलाई के भन्नुहुन्छ त्यो बारे तपाईँहरू?
यस्तो छ तपाईँको त्यो ठाउँमा तपाईँको के छ भन्दाखेरि हामीले त्यस पाथिभारामा गएर शान्तिपूर्ण तपाईँको पैदल यात्राको क्रममा हामी त एउटा तपाईँ यो देशको नागरिक हो नि त, तपाईँको यो देशको होइन, हामी त जुनै मन्दिरमा जानु पाइँदैन। तपाईँको त्यो धार्मिक स्थलमा तपाईँको कसै दलालीले तपाईँको पुँजीवादले तपाईँको अत्याचार हिंसा गर्छ भने हामी वायल यङ इन्डिजिनियस लिग भनेको तपाईँको वायल आदिवासी जनजातिको हितमा काम गर्ने एउटा वायल एउटा स्थापना भएको छ। हामी जहाँ जानु पनि तपाईँको तयारी भएको छ। तपाईँको त्यो
भनेपछि तपाईँहरू प्रतिकार गर्नुहुन्छ।
हामी प्रतिकार नै छौँ। केबल कार तपाईँको खारेज भएन भने हामी प्रतिकार गर्न पनि अझै तयार छौँ युवाहरू हामी त्यस ठाउँमा।
हजुर। यति बेला माइतीघर मण्डलाबाट तपाईँहरूको सरकारलाई सन्देश चाहिँ के हो त?
तपाईँको
के माग्न आउनुभयो, के सन्देश दिन आउनुभयो आज?
म यो सरकारलाई त्यहाँबाट तपाईँको पाथिभाराबाट तत्काल तपाईँको केबल कार तपाईँ खारेज गर्नको लागि मागको लागि तपाईँको म यो माइतीघर मण्डलामा आएको छ। यो सरकारले सुन्नुपर्छ, हामी जस्तो भुइँ मान्छेको आवाज सुन्नुपर्छ, यो देशको नागरिकको तपाईँको आवाज सुन्नुपर्छ होइन।
हजुर
यो देशको सरकार तपाईँको दिउँसै डाँडै सबै सुतेर बसेको छ, दुनियाँ ठाउँमा तपाईँको दलाली पुँजीवादहरू भित्रिसकेको छ तपाईँको।
हजुर।
त्यस कारणले गर्दाखेरि यो सरकारलाई हामी यो रोडबाट के भन्न चाहन्छौँ भने त्यहाँको तपाईँको केबल कार तत्काल खारेज गर भन्न चाहिँ म चाहन्छु यो सरकारलाई।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
दिदी नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यति बेला माइतीघर क्षेत्रमा हुनुहुन्छ तपाईँहरू, के को लागि आउनुभयो माइतीघरमा तपाईँहरू?
हामीहरू चाहिँ अहिले खासमा यो केबुल कार चाहिँदैन भन्ने विषय विशेष लिएर आएका छौँ र हामीहरू अब यसलाई केबुल कार बन्द गर्ने पक्षमा छौँ।
हजुर। कुन ठाउँबाट आउनुभयो हजुरहरू चाहिँ?
म अहिले धरानबाट आएको।
धरानबाट काठमाडौँसम्म केबल कार चाहिएन भन्न सरकारलाई भन्न आउनुभयो।
हजुर हजुर, हामीहरू धरानबाट आयौँ।
हजुर
हामी चारजनाको टोली आएको छौँ हामी चाहिँ, अनि अरू अरू पनि छन् साथीहरू।
हजुर। जस्तो कि केबल कार यो त विकासका कुराहरू हुन्, किन विरोध गरेको जनताले भनिराखेका छन्, प्रश्नहरू उठाइराखेको छ, किन चाहिराख्नु भएको छैन? तपाईँहरू पूर्वकै मान्छे, पूर्वमा विकास भएको हजुरलाई मन नपरेको हो कि के हो, खास स्पष्ट बनाइदिनुहोस् न।
हामीले जानेर बुझे अनुसार चाहिँ यसको पूर्वमा हामीले तल कान्छी थानदेखि पूजा गर्ने हाम्रो सिस्टम छ।
हजुर।
त्यसले गर्दाखेरि हामीलाई केबुल कार जाँदा सिधै माथि जाने सम्बन्ध भएर हामीलाई चाहिँ चाहिँदैन। हामीहरू पुरानो नियम अनुसार तलैबाट पूजा गर्दै जाने भन्ने हाम्रो भनाइ छ अनि गर्ने पनि हामीले त्यो।
भनेपछि केबल कारबाट माथि तपाईँहरूले भन्नुभयो अनुसार यो उसमा जहाँ चाहिँ पाथिभारा भनिन्छ त्यहाँनिर तपाईँहरूको भनाइको अनुसार चाहिँ केबल कारमा जाने हो भने मन्दिरहरू नागेर गइन्छ, तलका मन्दिरहरू पूजा गर्न पाइँदैन, त्यसकारण चाहिँ रोलकर मिचिने भएको कारण चाहिँ केबल कार बन्न हुन्न भन्ने कुरा हो तपाईँहरूको?
एकदमै सही। हामीले मुनि तलको देवताहरू जति पनि छ हाम्रो माङहरू भन्छ, त्यो चाहिँ पूजा गर्न पाइँदैन। हामीले डोरी बाँध्दै बाँध्दै जाने सिस्टम हुन्छ, त्यसबाट वञ्चित हुन्छौँ, धेरै छ क्या त्यसभित्र।
हजुर
अनि विशेष गरी चाहिँ हामीलाई केबुल कारै चाहिँदैन होइन, एकदमै चाहिँदैन।
हजुर
हामी एकदम विरोधी हौँ त्यसको लागि चाहिँ।
हजुर। जस्तो कि किन त केबल कार बन्दै गर्दा समस्या चाहिँ के त? यति बेला तपाईँहरूलाई के आरोप लाग्छ भने त्यहाँका स्थानीय तपाईँहरूले भन्नुभएको मुकुमलुङ अथवा पाथिभरा क्षेत्रका जनताहरूले आफैले केबल कार मागिराखेका छन्, तर तपाईँहरू बाहिरबाट गएर त्यहाँ भाँडभैलो मचाउनु भयो भन्ने आरोपहरू पनि लगाइयो नि पछिल्लो समय तपाईँहरूलाई, के हो खास यो कुरा चाहिँ?
होइन, हामी बाहिरको मान्छे होइन, अहिले हामी आएर मात्रै बाहिर बसेको, हामी उहीँको मान्छे हो, हाम्रो घर माइती उतै हो, बाहिर होइन। हामीले चाहिँ पहिले बच्चै हामीले देखेदेखि नै हामी चाहिँ त्यसरी नै पूजा गर्ने हो।
हजुर
तलबाट डोरी बाँध्दै बाँध्दै हामीले आफ्नो के भन्छ प्राकृतिक अनुसार हामी पूजा गर्ने जान्छौँ।
हजुर हजुर
अनि त्यो विरोध चाहिँ कसरी भन्दा हामीले विकास चाहिँदैन, हामीलाई चाहिँ सिधै हामी इच्छा हुने जान्छौँ, इच्छा नहुने जाँदैनौँ, सक्ने जान्छन् नसक्ने जाँदैनन्। र केबुल कारको विरोधमा चाहिँ हामीले देउता नागेर जानु हुँदैन भन्ने हाम्रो चाहिँ भनाइ छ।
हजुर हजुर। यति बेला तपाईँहरू माइती घरमा हुनुहुन्छ, सयौँको सङ्ख्यामा करिब हजारको आसपासमा यो भिड जम्मा भएको छ।
हजुर,
यो भिडको मागलाई सरकारले सम्बोधन गर्छ भन्ने लागेको छ हजुरहरूलाई?
हामीलाई त लागेको छ, हामीहरू नगरी छोड्नै छोड्दैनौँ, हामी आन्दोलन गरिरहन्छौँ, हामी यहाँ बसिरहन्छौँ।
हजुर।
हामी
सरकारले वार्तामा पनि त बोलाइराखेको छ, के हो मागहरू, बसौँ छलफल गरौँ भनिराखेको अवस्था छ होइन। चन्द्र भण्डारीजी आफैले पनि पटक पटक बसेर समाधान गर्न सकिने अवस्थाहरू छ भनिरहँदाखेरि तपाईँहरू चाहिँ वार्तामा बस्नु भएन, पटक पटक आन्दोलन गरिराख्नु भएको छ, धेरै पटक गोलीहरू चलेको अवस्था छ, यो चाहिँ किन हो तपाईँहरूको?
यो चाहिँ अब अनावश्यक गोलीहरू चल्यो, हामीले शान्तिपूर्वक आन्दोलन गर्दा पनि गोली चलाइएको छ, त्यसको लागि चाहिँ हामीले फेरि अब नचलोस् भनेर आन्दोलन गर्यो हो होइन।
हजुर हजुर।
बाँकी चाहिँ अब यति मात्रै जानकारी।
हस्, सरकारलाई केही सन्देश दिन चाहनुहुन्छ सम्बन्धित निकायलाई?
सरकारलाई त हामीहरू केबुल कार बन्द गर्ने होइन, केबुल कार हामीलाई चाहिँदैन, अरू ठाउँ विकास गर्नुहोस्, पश्चिमतिर विकास
हजुर
आदरणीय उपस्थित
गर्नुहोस्, उतातिर केही गर्नुहोस्,
हजुर।
महानुभावहरू, अब हाम्रो कार्यक्रम विधिवत रूपमा अगाडि बढ्छ।
पुल छैन होइन, त्यहाँ हरेक विकासमा वञ्चित छ, उतातिर गरिदिनुहोस्, हाम्रो पूर्वमा हामीलाई केही चाहिँदैन भन्ने भनाइ छ।
मुखुमलुङ ताम्से चुम्बो।
हस्, धन्यवाद यहाँलाई।
Thank you.